र आजको कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्न अनुमति प्रदान गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
सबलाई नमस्कार। आजको यो कार्यक्रम विधिवत रूपमा अगाडि बढाउनको लागि म अनुमति दिन्छु।
धन्यवाद। आजको कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नका लागि हामीलाई अनुमति प्रदान गर्नुभएको लागि र हार्दिक अनुरोध गर्दछौँ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि कालीगण्डकी वार्ड नम्बर 2 का पूर्व वडा अध्यक्ष श्री नरबहादुर राणाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी आसन ग्रहण गरिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका उपाध्यक्ष श्री देवेन्द्र सिंह राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी आलमदेवी इङ्ग्लिस स्कुल निर्माण समितिका अध्यक्ष श्री मिन बहादुर सिंह राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी विद्यालय व्यवस्था पूर्व प्र श्री कृष्ण प्रसाद पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
अब हाम्रो कार्यक्रमको औपचारिक सुरुवातसँगै दीप प्रज्वलन गर्नेछौँ। यसका लागि म सम्माननीय कार्यक्रमको उद्घाटन गर्नेछौँ। यसका लागि म सम्माननीय प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सदस्यज्यू र विशिष्ट र विद्यालयको तर्फबाट यस दीप प्रज्वलनमा सहभागी हुनुको लागि म यस विद्यालयका म्यानेजिङ डाइरेक्टर सर हिरासिंह थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर, धन्यवाद। यहाँहरू आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। र यो समय भने क्लास 6 र 7 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल सङको लागि यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
यस कार्यक्रममा आउनुभएकोमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो चिसो मौसममा आफ्नो कार्यसूची बावजुद पनि हाम्रो यस कार्यक्रमलाई शानदार, सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो र संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले सक्रिय सहभागी जनाएर हाम्रो यस कार्यक्रमलाई सफल बनाउन साथ र सहयोग प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। सबैलाई पूर्ण रूपमा स्वागत गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
My dream. I have a dream to touch the sky, which is very far too far. I have a dream to touch the star and spare my name with glitter above weather and weather. I have a dream to keep my name in the history by doing some good work for my nation, just for my nation. I have a dream to stand up to the expectation of my parents by working hard, too hard. Thank you.
तर्फबाट र श्री कोटाकोट आधारभूत विद्यालयको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा शिक्षक स्टाफ, अभिभावकज्यू, विद्यार्थी सबैको त्रिकोणात्मक सम्बन्धबाट यहाँको शैक्षिक स्तर उच्च रहेको छ र यहाँका उत्पादित विद्यार्थीहरू, यस विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू आदर्श माविमा पनि गएर शैक्षिक गुणस्तरमा उच्च नै रहेको हामीले देखेका छौँ। आगामी दिनहरूमा पनि यस विद्यालयले उत्तरोत्तर प्रगति गरोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थिति हुनुभएका अभिभावकज्यूप्रति फेरि पनि शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस विद्यालयको पूर्व प्रधानाध्यापकको तर्फबाट यस विद्यालयको 20औं वार्षिकोत्सवको उपलक्ष्यमा विद्यालयको उत्तरोत्तर प्रगति, विशेष गरी शैक्षिक उन्नयनमा यस विद्यालयले अझ आगामी दिनमा अझ राम्रो भूमिका खेल्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र विगतमा केही समय यस विद्यालयको नेतृत्व गर्ने अवसर पाउँदा मैले यस विद्यालयको शैक्षिक उन्नतिको लागि आफ्नो तर्फबाट जे जति सकेँ त्यसमा मैले आफ्नो प्रयास गरेको हुँ। र अहिलेको दिनमा पनि यहाँ भएका साथीहरूले शैक्षिक गुणस्तरलाई अगाडि बढाउनको लागि धेरैभन्दा धेरै मेहनत गरिदिनु भएको छ। उहाँहरूको मेहनतको म प्रशंसा गर्न चाहन्छु। यस विद्यालयका सेयर सदस्यहरू जसले 20 वर्ष अगाडि धेरै रकम लगानी गरेर अहिलेसम्म कुनै नाफा बिना यस विद्यालयलाई एउटा शैक्षिक संस्थाको एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा स्थापना गर्नको लागि योगदान गर्नुभएको छ। उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छु। साथै यस विद्यालयमा सुरुवातदेखि नै अहिलेसम्म निरन्तर रूपमा खटिरहनुभएका विशेष गरी म्यानेजिङ डाइरेक्टर लगायत शिक्षक साथीहरूको पनि प्रशंसा गर्न चाहन्छु। शैक्षिक संस्थाको मुख्य उद्देश्य भनेको शैक्षिक गुणस्तर कायम गर्नुहुन्छ। जति बेलासम्म हामी शैक्षिक गुणस्तर कायम गर्न सक्छौँ, शिक्षकहरूले शिक्षकको तर्फबाट र व्यवस्थापकहरूले व्यवस्थापनको तर्फबाट, अभिभावकज्यूहरूले अभिभावकको तर्फबाट आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ, त्यति बेलासम्म शैक्षिक संस्थाहरूको गरिमा उच्च रहन्छ, शिक्षकहरूको गरिमा उच्च रहन्छ र शिक्षाले भविष्यमा जुन समाज विकासको लागि चाहिने आवश्यक जनशक्ति तयार पार्छ त्यसको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। र हामीले यदि गुणस्तरलाई कायम गर्न सकेनौँ भने त्यो लामो समयसम्म नटिक्न पनि सक्छ। त्यसकारणले हामी एउटा शिक्षा क्षेत्रमा लागेका मान्छेहरू एउटा धारमा उभिएर हिँडेका छौँ। हामी जहिले पनि अपडेट रहनुपर्छ, संसारमा भएका नयाँ नयाँ कुराहरू परिवर्तनसँग साक्षात्कार रहन सक्नुपर्छ। र एउटा समय थियो अङ्ग्रेजी राम्रोसँग बोलेकोलाई गुणस्तरीय शिक्षा मान्ने खालको एउटा जमाना थियो। हामी त्यही जमानामा हुर्किएका हौँ, तर अहिले त्यो अवस्था रहेन। संसारले प्रविधिको क्षेत्रमा ठुलो प्रगति गरिसकेको छ। व्यावहारिक शिक्षा र प्रविधिमा आधारित शिक्षा महत्त्वपूर्ण अहिलेका गुणस्तर मापनका आधारहरू बन्न पुगेका छन्। त्यस कारणले गर्दा यी कुराहरू को गुणस्तरीय शिक्षा प्राप्तिको लागि यी आधारहरूलाई समेत टेकेर अगाडि बढ्न अहिलेको आवश्यकता देखिएको छ। हामी सम्पूर्ण शिक्षाको क्षेत्रमा लाग्ने व्यक्तिहरूले गुणस्तर, शैक्षिक गुणस्तरको प्रगति नै हाम्रो गरिमाको आधार हो भन्ने कुरा मनन गर्न जरुरी छ। र अन्त्यमा फेरि यस विद्यालयको 20औं वार्षिकोत्सवको उपलक्ष्यमा यस विद्यालयले अझै गुणस्तर कायम गर्दै अगाडि बढोस् भन्ने शुभकामना सहित गुणस्तर, गुणस्तर र गुणस्तरमा मात्र ध्यान दिउँ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो विद्यालयको 20औं वार्षिकोत्सव समारोह हामी सफलताका साथ भव्य र सभ्य मनाउन गइरहेका छौँ। यो कुरा सबैलाई जानकारी भएकै कुरो हो। त्यसैले यस सन्दर्भमा यो विद्यालयको गएका वर्षहरूमा हामीले देखेको अनुभव र भोगेको जानेका कुराहरू हजुरहरूको माझ सफलतापूर्वक अगाडि बढिरहेको सबैले महसुस गर्नुभएको छ। यसमा मेरो पनि महसुसका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु, बढाइ दिन चाहन्छु। हामीलाई लाग्छ विद्यार्थी सङ्ख्या आजको समयमा विद्यार्थी सङ्ख्या घट्यो नै घट्यो, त्यो अनौठोको विषय रहेको मैले महसुस गर्न अनौठोको विषय रहेको मैले महसुस गरिनँ। किनभने यो नेपाल देशभरि धेरैभन्दा धेरै उपमहानगरपालिका महानगरपालिका बनिरहेको छ, नगरपालिका उपमहानगरपालिका बनिरहेको छ। अब गाउँपालिकाको स्थिति के हुने हो? सबभन्दा चिन्ताको विषय त्यही रहेको छ। जहाँ जनसङ्ख्याको घनत्व बढ्दै जान्छ त्यहाँ जनसङ्ख्या सँगसँगै उहाँका नानीहरू पनि बढ्दै जान्छन् त त्यहाँका विद्यालय पनि अवश्य पनि चलिरहेको हामी देखिरहेका छौँ। तर गाउँपालिकाको परिस्थितिमा जब गाउँवासीहरू गाउँ छोडेर सहरतिर लाग्छन् त अब गाउँमा कहाँबाट आउने, जनसङ्ख्या नै हुँदैन। त्यसैले विद्यार्थी पनि हामी कम भइरहेको हामी महसुस मात्र होइन, हामी देखिरहेका छौँ। मलाई लाग्छ यो लसर्गा बेसीमा एउटा आदर्श आधारभूत विद्यालय छ, त्यो सँगसँगै यो आलामदेवी बेसिक इङ्ग्लिस स्कुल पनि रहेको म बुझिरहन्छु। त्यही बुझिरहँदा, त्यही विषयलाई सोचिरहँदा म लसर्गा बेसीभित्र अब आउने 82मा नर्सरीमा कतिजना आउँछन् त? ठ्याक्कै यकिन गर्दा 7 जनाबाट 8 जना बनाउन सकिने स्थिति म देखिरहेको छैन। अब यसै सिलसिलामा अब बोर्डिङमा कति आउने र सरकारी विद्यालयमा कति जाने, यो अचम्म अनौठोको यो महसुस भइरहेको छ। त गम्भीरताका साथ पिर लिएर सोच्नु पनि आवश्यक म देखिरहेन, किनभने जनसङ्ख्या नभएको अवस्था हामी बुझिरहेका छौँ र पहिले जस्तो जेठो माइलो साइलो पनि रहेन। अबका सन्ततिले जेठो माइलो साइलो कान्छो पनि भनेको के हो भन्ने बुझ्ने अवस्था आइरहेको छ। त्यसैले हामी धेरै धेरै पिर मानेर, धेरैभन्दा बढी पिर मानेर पनि यसको केही अर्थ लाग्ला जस्तो मैले ठानिरहेको छैन। हुन त यो आदर्श आधारभूत विद्यालयको प्र अब छिट्टै निस्कँदैछ, त्यसैले आफ्नो चित्त दुखेको छैन भनेर नसोच्नु होला। किनभने यो सन्दर्भमा, विद्यार्थीको सन्दर्भमा, पढाइको सन्दर्भमा, विद्यार्थीको जीवनको सन्दर्भमा मैले पनि सोचिरहने नै गर्छु। त्यसैले अब सोचेर के गर्नु, यो अचम्म पनि होइन, यो अनौठो पनि होइन, कोही रिसिएर पनि होइन, कोही खुसी भएर पनि होइन। त यहाँ तपाईँ हामी हाम्रा उमेर मिल्दा दाजुभाइ दिदीबहिनीहरू हामी पढिरहँदा हाम्रो क्लासमा अथवा हाम्रो विद्यालयमा कतिजना हुन्थ्यौँ, झन्डै झन्डै त्यही हुन लागेको छ। अब हामी एउटा क्लासमा कतिजना हुन्थ्यौँ, अब स्कुलमा एउटा स्कुलमा त्यतिजना हुने जस्तो देखियो। त्यसैले यो सन्दर्भमा फेरि पनि मैले भनिरहेँ, चिन्ता लिएर के गर्ने, चिन्ताले अर्को रोग निम्त्याउँछ जस्तो लागेको छ। त्यसैले यसमा धेरैभन्दा धेरै चिन्ता नलिने र फेरि लापरवाही तरिकाले, हेलचेक्राइ तरिकाले आफ्ना सन्तानको भविष्यलाई उँचो राख्न जहिले पनि अग्रम पङ्क्तिमा आउन सक्नुपर्छ, आउन सक्नुहुनेछ भन्ने म विश्वास दिँदै यहाँ सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी नानीहरू, यहाँ उपस्थित हुनुभएका अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावहरू, यस विद्यालयका शिक्षक तथा कर्मचारी मित्रबन्धुहरू र अन्य ठाउँबाट पाहुनाको रूपमा आउनुभएका मेरा बुवाआमा दाजुभाइ दिदीहरू बहिनीहरू सफल रहोस्। हामी शुभचिन्तक हौँ, त्यसैले हामी जहिले पनि शुभचिन्तक नै भइरहन पर्छ। त मान्छेको सोचाइ, मान्छेको विचार, चाहेको कुरा कहिले पनि पुरा हुन सक्दैन। यो कुरा तपाईँहरूलाई पनि विश्वास छ, यो कुरा मलाई पनि विश्वास छ। हामी सोच्नै पर्छ, हामी राम्रो कामप्रति जहिले पनि अगाडि बढ्न कोसिस र सहमति र सहकार्य हुनैपर्छ। त्यसैले यी कुराहरूमा नआत्तिकन आफ्नो सन्ततिको भविष्यलाई उँचो राख्न सदैव प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास दिँदै फेरि पनि यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
विद्यालयको 20औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आजको गुणस्तरीय शिक्षा, वेल म्यानेजमेन्ट र डिसिप्लिनको लागि देशव्यापी रूपमा नै एउटा बोर्डिङ स्कुललाई एउटा महत्त्वपूर्ण मानिन्छ। हाम्रो वडा नम्बर 2 मा अवस्थित यस बोर्डिङ स्कुल एउटा प्राइभेट बोर्डिङ नभएर, एउटा नाफामुखी बोर्डिङ नभएर एउटा सेवामुखी हो कि जस्तो पनि लाग्दछ। यो यहाँको जुन किसिमको एउटा शिक्षा यसले प्रदान गरिरहेको छ, हुन त हाम्रो देशव्यापी रूपमा सामुदायिक विद्यालयहरूमा एउटा पूर्वाधार राम्रो रहेको हुन्छ भने यस विद्यालयले आफ्नै लगानीबाट पनि भौतिक पूर्वाधार अत्यन्त राम्रो खडा गरेको छ। त्यस्तै शैक्षिक स्तर पनि यस विद्यालयको अत्यन्त राम्रो रहेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने विद्यालयहरूमा एउटा समस्या इङ्ग्लिस मिडियमले गर्दा रचना सिर्जना चाहिँ गुमेको हो कि जस्तो पनि लाग्दछ। खालि घोकन्ते मात्रै भइदिएको अवस्था देशव्यापी नै रूपमा रहेको छ र यसले विद्यार्थीहरूको एउटा क्षमतामा पनि अलिकता असर पारेको हो कि जस्तो लाग्दछ। यसर्थ विद्यार्थी भाइ बहिनीहरूले यस अर्थमा यस किसिमको घोकन्ते अथवा इङ्ग्लिस मिडियमको मात्र नबुझिकन यसलाई रचनात्मक रूपमा पनि लैजान नितान्त आवश्यक छ जस्तो लाग्दछ। भने अभिभावकज्यूहरूमा हामीले एउटा यो विद्यालयमा फी तिरे बापत सम्पूर्ण जिम्मा विद्यालय व्यवस्थापनकै हो भनेर गैर जिम्मेवारी भएको हो जस्तो पनि लाग्दछ। त्यस कारणले गर्दा यसरी नै यहाँको बोर्डिङ सेक्टरको शिक्षा यसरी पनि बिग्रिएको हो जस्तो लाग्दछ। यसमा नितान्त ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। र हाम्रो यो विद्यालयमा जति पनि विद्यार्थीहरू उत्पादन भएको छन् ती विद्यार्थीहरू बाहिर पनि अत्यन्त राम्रो गरेको जस्तो लाग्दछ। म पनि लामो समय शिक्षक पेसामा आबद्ध भएको कारणले गर्दाखेरि विद्यालयको गुणस्तरमा हेर्नुपर्दा यस विद्यालयमा शिक्षकज्यूहरूले पनि अहोरात्र खटिरहनु भएको छ। यसरी नै विद्यालयको आगामी दिनमा पनि गुणस्तर कायम गर्न र त्यसको पूर्वाधार खडा गर्नमा यसरी नै लागि परोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, नमस्कार।
गण्डकी गाउँपालिका वडा नम्बर 2 कोटाकोट बेसीमा यस आलमदेवी इङ्ग्लिस स्कुलको स्थापना भएको 19 वर्ष पुरा भई 20औं वसन्तमा प्रवेश गर्दैछ र यस विद्यालयले यस कार्यक्रमलाई जुन रूपमा आयोजना गर्नुभएको छ त्यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा ग्रामीण क्षेत्रमा अङ्ग्रेजी माध्यमको विद्यालय स्थापना गरेर एउटा अन्तर्राष्ट्रिय रूपमै महत्त्वपूर्ण भाषा अङ्ग्रेजी भाषाबाट जुन अध्यापन गराउने सोच राख्नुभयो र स्थापना गर्ने जुन सोच राखेर यस विद्यालयलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने व्यवस्थापन समिति, यस विद्यालयका सम्पूर्ण शिक्षकहरू, यहाँहरूको सक्रियता क्रियाशीलता प्रति म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले बढ्दो बसाइसराईसँगै हाम्रा अभिभावकहरू सहर केन्द्रित हुँदै गर्दा हाम्रा विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या निकै कमी हुँदै आइरहेको छ। यो एउटा निजी विद्यालय र सामुदायिक विद्यालय दुवैका लागि अत्यन्त चुनौतीको विषय बनिरहेको छ। यस सन्दर्भमा हामीहरूले गुणस्तरीय शिक्षा, समय सान्दर्भिक शिक्षा, प्रविधि मैत्री शिक्षा हाम्रा गाउँठाउँका सञ्चालित विद्यालयमा प्रदान गरेर कसरी सकिन्छ हामीले विद्यार्थीहरूलाई यही बस्ने वातावरण सिर्जना गर्नु हाम्रो दायित्व रहेको छ र यसका लागि हामीले व्यवस्थापन समिति, हामी शिक्षक स्टाफ सबै मिलेर लागि पर्नु पर्ने देखिन्छ। र जे होस्, यो विद्यालय स्थापना कालदेखि आजसम्म आउँदा धेरै दक्ष जनशक्ति उत्पादन गर्न सफल भएको छ। यहाँबाट पास आउट भएर जानुभएका विद्यार्थीहरूले स्वदेश तथा विदेशका विभिन्न ठाउँमा उदाहरणीय कार्य गरेर यस विद्यालयको समेत नाम राख्न सफल हुनुभएको छ र यो विद्यालयको थप प्रगति र उन्नति हुँदै जाओस्, गुणस्तरीय शिक्षा प्रदान गर्नमा सफल बनोस्, शिक्षकहरू सम्पूर्णको सक्रियता बढ्दै जाओस् र अभिभावकहरूले पनि विद्यार्थीहरूलाई विद्यालयमा पठाइसकेपछि आफ्नो जिम्मेवारी र भूमिका कति प्रतिशत हो त भनेर पनि मनन गर्नका लागि म अनुरोध गर्दछु। केवल हाम्रा बालबालिकालाई विद्यालयमा पठाउँदैमा सम्पूर्ण जिम्मेवारी पुरा हुँदैन। विद्यार्थी, अभिभावक, शिक्षक सबैको त्रिकोणात्मक सम्बन्धबाट र सक्रियताबाट मात्र हाम्रा भाइबहिनीहरू अब्बल निस्किनेछन् र प्रतिस्पर्धात्मक यो समयमा हामी सामान्य ज्ञानबाट हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले हामीले एकदमै सबैको समन्वयबाट मात्र गुणस्तरीय शिक्षा, बजारमा बिक्ने शिक्षा, विश्वव्यापी शिक्षा हासिल गर्न सकिने हुनाले सबैको सक्रिय सहभागिता होस् भन्दै र यो कार्यक्रम पूर्ण रूपमा सभ्य र भव्य रूपमा सफल होस् भन्दै मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
20औं वसन्तमा प्रवेश गर्दै गर्दाखेरिमा जुन किसिमका विभिन्न आरोह अवरोहका बावजुद पनि आफ्नो यो 20औं वसन्त आजको यो जन्मदिन मान्न सफल भएकोमा म आफैमा खुसीको व्यक्त गर्न चाहन्छु। किनकि हिजोका दिनमा यो विद्यालय स्थापना गरेको उद्देश्य पनि के थियो भन्दाखेरि जुन सामुदायिक विद्यालयहरू धरातली अवस्थामा हुँदाखेरिमा यो स्थापना गरेका थियौँ। आज जुन हजुरको माया ममताले गर्दाखेरि यो विद्यालयले आफ्नो 20औं वसन्त भव्य एवं सभ्य रूपमा चाहिँ मनाउन पाएकोमा म अत्यन्त हर्षितको महसुस गरिरहेको छु। म धेरै बोल्न चाहेन, किनकि हामी वास्तवमा हाम्रा नानी बाबाहरूको जुन भविष्यको लागि आजको आवश्यकता के हो त, ती आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामी तत्पर छौँ। आजको शिक्षा प्रलोभित शिक्षा होइन, जुन आजको शिक्षा व्यावहारिक शिक्षा, संस्कार शिक्षा, त्यस्तै आजको शिक्षा भनेको हामीलाई जुन जस्तो जनशक्ति हामीले उत्पादन गर्नु छ, आजको समयको मागलाई मध्यनजर गरेर त्यो शिक्षा हामीले विद्यार्थी बच्चाहरूमा त्यो उजागर गरेर विद्यार्थी बच्चाहरूको जुन भविष्य उज्जवल बनाउने हाम्रो उद्देश्य हो। र हाम्रो यस विद्यालयलाई पनि आफ्नो माया ममताले हाम्रो विद्यालयको यो उन्नयनको निम्ति म अक्षयकोष दाताहरूप्रति म विशेष सम्मान गर्न चाहन्छु र उहाँहरूको नाम म चाहिँ वाचन गर्न चाहन्छु। र अक्षयकोष दाताका नामहरू म चाहिँ यसरी वाचन गर्न चाहन्छु। शालिग्राम तथा सभागर पाण्डे, कालीगण्डकी 2, कोटाकोट बेसी, उहाँले स्वर्गीय बुबा कुलानन्द तथा आमा जानका पाण्डेको स्मृतिमा रु 5000 अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै मिनबहादुर सिंह राणाज्यूले स्वर्गीय आमा झुमा सिंह राणाको स्मृतिमा 5000 रुपियाँ स्थापना गर्नुभएको छ। पनकला पाण्डेज्यूले पनि स्वर्गीय श्रीमान दिननाथ पाण्डेज्यूको स्मृतिमा रु 5000 अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै पुष्पा न्यौपाने हाम्रा पूर्व शिक्षिका हुनुहुन्छ, उहाँले पनि 5005 रुपियाँ स्थापना गर्नुभएको छ। त्यस्तै कुमार थापा सालम जोहान प्रेसबिटेरियनका पास्टर हुनुहुन्छ, उहाँले पनि रु 5000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै पूर्व प्र किशोर खनाल, उहाँले माउली हजुरबुवा दण्डपानी पङ्गिनीको स्मृतिमा रु 3333 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै पुत्यकला सुनार, उहाँले पनि स्वर्गीय श्रीमान प्रेमबहादुर सुनारको स्मृतिमा रु 12,050 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै हाम्रै यस विद्यालयका शिक्षिका सुनम सिंह राणाज्यूले रु उहाँको स्वर्गीय पिता विष्णुबहादुर सिंह राणाको स्मृतिमा रु 10,005 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै बमबहादुर थापाज्यूले स्वर्गीय पिता नरबहादुर थापा तथा माता मणिकर्णा थापाको स्मृतिमा रु 5000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै नरबहादुर राणा हाम्रा पूर्व वडा अध्यक्षज्यूले पनि रु 10,000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै लिलबहादुर थापा उहाँले पनि रु 4000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। अनि हाम्रा माविका पूर्व प्र सन्तराम साहनी सर, उहाँले पनि रु 2500 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै हाम्रा कमला पाण्डे, हाम्रा पूर्व शिक्षिका स्वर्गीय छोरी सुस्मिता पाण्डेज्यूको स्मृतिमा रु 5000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै क्याप्टेन मिनबहादुर सिंह राणाज्यूले पनि फेरि स्वर्गीय बलबहादुर सिंह, श्यामा सिंह र रामबहादुर सिंह राणाको स्मृतिमा रु 5000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै हाम्रा वरिष्ठ सल्लाहकार यस विद्यालयका आजको यस कार्यक्रमका विशिष्ट अतिथि शिक्षक विष्णु प्रसाद पाण्डे तथा गुरुआमा मानकुमारी पाण्डेज्यूले स्वर्गीय बुवा चन्द्रकान्त तथा स्वर्गीय आमा गिला कुमारी पाण्डेको स्मृतिमा रु 10,000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै रूपा कुमारी तरामु राणाले पनि रु 5000 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै चोट नारायण पाण्डेज्यूले स्वर्गीय बुवा लक्ष्मीकान्त पाण्डेको स्मृतिमा रु 5100 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै थमनबहादुर राणाजीले पनि स्वर्गीय श्रीमती रुकी राणाको स्मृतिमा रु 5150 रुपियाँ अक्षयकोष स्थापना गर्नुभएको छ। त्यस्तै अभिषेक पाण्डेले पनि हाम्रा पूर्व विद्यार्थी अभिषेक पाण्डे उहाँले रु 10,000 रुपियाँ अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै बसन्ती थापा यो बिलिभर्स चर्चका पास्टर हुनुहुनेछ, उहाँले रु 10,000 रुपियाँ अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै खैसर आले आजका प्रमुख अतिथि, उहाँले रु 5,000 रुपियाँ अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै चोकनारायण पाण्डे स्वर्गीय हजुरआमा उमापति पराजुलीकी छोरी स्वर्गीय धनेश्वर पाण्डेकी आमाको स्मृतिमा रु 5,000 रुपियाँ स्थापना गर्नुभएको छ। त्यस्तै चोकनारायण पाण्डेजीले नै स्वर्गीय दाजु पुरुषोत्तम पाण्डेको स्मृतिमा रु 1,010 रुपियाँ, त्यस्तै उहाँले नै 1,010 रुपियाँ स्वर्गीय दाजु पुरुषोत्तम पाण्डेको क्रिया गरे बापत स्वर्गीय लक्ष्मीपति पाण्डेको स्मृतिमा रु 1,010 रुपियाँ अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै उही भनेर सोही चोकनारायण पाण्डेजीले स्वर्गीय ससुरा धनेश्वर भण्डारी, स्वर्गीय सासू चम्पा भण्डारी कलाधरकी छोरीको स्मृतिमा रु 2,010 रुपियाँ अक्षय कोष स्थापना गर्नुभएको छ। जम्मा जम्मी हाम्रो आजसम्मको अक्षय कोष दाताहरूबाट जम्मा 1,41,173 रुपियाँ अक्षय कोष आजसम्म चाहिँ जम्मा भएको छ, जसबाट आउने ब्याज 81,175 रुपियाँ 95 रुपियाँ भएको छ, जसबाट हाम्रा यहाँ पठन पाठन गर्ने विद्यार्थी नानी बाबुहरूलाई यसबाट आउने ब्याजबाट चाहिँ उहाँहरूलाई छात्रवृत्तिको रूपमा हामीले आज वितरण गर्नेछौँ भन्दै आजको दिन हजुरहरूको अन्तिम समयसम्म चाहिँ बसाइ शुभ रहोस् भन्दै मेरो यो दुई शब्दलाई अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
र अब भने नृत्यको लागि, अब नृत्यलाई यहाँसम्म हामी प्रस्तुत गर्न गइरहेका छौँ र नृत्यको लागि आउँदै हुनुहुन्छ प्रशंसा, ईशा, विविशा र दिना र गीतको बोल रहेको छ दर्शन गरे।
केही मजा लाग्छ। एकरो माया म मात्रै बोलिराख्यो, उतातिर सुन्ने मान्छेले ध्यान दिएन भने बोल्न पनि अलिक असोकसो लाग्छ, अप्ठ्यारो लाग्छ। त्यसैले विशेष गरेर अभिभावक दिदीबहिनीहरू, दाजुभाइहरूलाई विद्यालयको भविष्य, विद्यालयको परिवार, अभिभावक र विद्यार्थी नानीहरू तिनटैको सङ्गम, तिनटैको योगदानले मात्र निर्धारित हुन्छ भन्ने कुरा अघि नै साथीहरूले भनिसक्नु भएको छ। त्यसैले सबैभन्दा पहिले अभिभावक नै मुख्य भूमिकामा रहन्छ। घरबाट जन्म दिइसकेपछि पहिलो शब्द आफ्नो आमाले नै सिकाउँछ। नानी, यो तेरो बुवा हो, म आमा हो, यी दाजु हो, यी दिदी हो भनेर पहिलो शब्द सिकाउने आमा नै हो। त्यसैले पहिलो गुरु आमा नै हुन्छ। त्यसैले आमा अनुशासित भएन भने, आमाले त्यो व्यवहार देखाउन सकेन भने उसको बच्चा कहिले पनि राम्रो हुन सक्दैन। त्यसपछि विद्यालयमा भर्ना गरिसकेपछि विद्यालयको सबै शिक्षकहरूको आफ्नो जिम्मेवारी हुन्छ। गुरुले तपाईहरूलाई, हाम्रा छोराछोरीलाई, हाम्रा नानी बाबुहरूलाई एउटा अन्धकारबाट उज्यालोको बाटोतिर लान्छ, डोर्याउँछ। के भनेको यसले उज्यालोतिर लान्छ, उज्यालोतिर डोर्याउँछ भन्ने कुरा आउँछ। शिक्षकहरूले अङ्कहरू चिन्न सिकाउँछन्, अक्षरहरू चिनाउन र पढाउन सिकाउँछन्। जब त्यो अक्षर र अङ्क चिन्छ, जान्छ, जान्ने हुन्छ, ऊ संसारमा जहाँसुकै गएर आफूलाई त्यो ठाउँमा पुर्याउन सक्छ। त्यसैले पहिलो गुरु आमा हो, दोस्रो गुरु शिक्षकहरू नै हुनुहुन्छ। शिक्षकले हाम्रो छोराछोरीलाई, अभिभावकले हाम्रो छोराछोरीलाई असल ज्ञान र असल शिक्षा दियो भने मात्र त्यो असल नागरिक बन्न सक्छ। असल नागरिक भएर बन्यो भने मात्र समाज असल हुन्छन्। त्यसैले म विशेष गरेर समय अनुकूलको शिक्षा, एक्टिभ गतिविधि, चालचलन राम्रोसँग हामीले दिन सकेनौँ भने, असल शिक्षा हामीले दिन सकेनौँ भने, हामीले सोचेको जस्तो शिक्षा हामीले दिन सकेनौँ भने हाम्रा आउने पिँढी नानी बाबुहरूको जीवन अन्धकारमय हुन्छ। त्यो अन्धकारलाई चिर्नको लागि, त्यो अन्धकारबाट उज्यालोतर्फ लानको लागि हामीले घरैबाट अनुशासन भएर, घरैबाट अनुशासित बनाएर विद्यालयमा पठाउन सक्यौँ भने मात्र हाम्रा छोराछोरीले विद्यालयमा आएर आफ्ना गुरुसँग असल शिक्षा प्राप्त गरेर उसले आफ्नो भविष्य निर्धारण गर्न सक्छ। त्यसको लागि यहाँको समाज, यहाँका राजनीतिक प्रतिनिधिहरू, शैक्षिक व्यक्तित्वहरू सबै मिलेर हामीले हाम्रो समाजलाई सुधार्दै हामी अगाडि जानुपर्छ। 20 वर्ष पहिले यो विद्यालय स्थापना गर्नको लागि तत्काल यसले गर्दाखेरि हाम्रा सबै विद्यालयहरूले पनि आफूलाई अब्बल रूपमा उभ्याउन सकोस्, यही शुभकामना व्यक्त गर्दै दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
फेरि पनि एउटा नृत्यलाई हामी यहाँ सामु हामी जोड्न चाहन्छौँ र नृत्यको लागि आउँदै हुनुहुन्छ रोहन राणाको ग्रुप र गीतको बोल रहेको छ गोदावरी बनैमा।
आमा नै प्रमुख शिक्षिका जानुभन्दा म यो राष्ट्रको, यहाँको स्थानीय सरकारको शिक्षाको नीति र यो ढलपल भइरहेको चाहिँ नि शिक्षा किन यस्तो भइरहेको छ, शिक्षामा एउटा गुणस्तर विकासको लागि भनेर अङ्ग्रेजी माध्यमको विद्यालयहरू ठाउँ ठाउँमा खोलिए र त्यसको घोर विरोध पनि गरियो र पछि गएर तत्कालीन सरकारले फेरि सामुदायिक विद्यालयमा पनि दुई तहमा इङ्ग्लिस मिडियम, नेपाली मिडियममा अध्यापन गराउन पाउने भन्ने अधिकार दिएअनुसार अहिले हरेक विद्यालयमा इङ्ग्लिस मिडियम नर्सरी, नर्सरीभन्दा पनि अझ तल आजभोलि मन्टेसरी भन्ने छ सहरी विभागमा क्षेत्रमा, ती बच्चाहरूलाई ल्याउने लाने र एउटा विद्यालय आउने बानीको विकास गर्नको लागि त्यस्तो किसिमको वैदेशिक शिक्षा नीति पनि यहाँ भित्रिएको छ। र अब यो विद्यालय स्थापना गर्दा भन्ने कुरा हाम्रो पूर्व अध्यक्ष नरबहादुर राणाले भन्नुभयो। मेरो पालामा विष्णु सर स्रोत व्यक्ति हुनुहुन्थ्यो, म थिएँ, यसो गरियो भनेर वल्लो प्रावि तल्लो प्राविले को नजरमा अलि नराम्रो देखिए तापनि शिक्षाको गुणस्तर वृद्धि होस् भन्ने उद्देश्यले हामीले सिफारिस गर्यौँ र क्रमिक रूपमा 1 देखि 5 सम्म यहाँ बोर्डिङ स्कुल स्थापना भयो। त्यति बेला सरकारले कक्षा 1, कक्षा 6 र कक्षा 9 लाई स्वीकृति नदिने भन्ने एउटा नीति बनायो, जसले गर्दाखेरि अब यहाँ क्रमिक रूपमा 6 कक्षा खोल्न भनेर यहाँका अभिभावकज्यूहरूले धेरै अनुरोध गर्नुभयो। अब के गर्ने त? त्यति बेला म स्रोत व्यक्ति थिएँ, आफैले स्थापना गरेको, यसको यो खोल्ने अनुमति पाउने आधार के हो त? एउटा स्पेसल कोटा, विशेष कोटा होला, त्यो कहाँ छ, कहाँ जाने भनेर मैले शिक्षा कार्यालयमा सोधपुछ गर्दा अधिकारीले के भन्नुभयो भन्दा एउटा आधार छ, तपाईँ चाहिँ नि पोखरा जानुहोस्, डाइरेक्टर हुनुहुन्छ, उहाँसित एउटा कोटा विशेष हुन्छ, उहाँले अनुमति दिनुभयो भने हामीले अनुमति दिन्छौँ भन्नुभयो। र संयोगवश त्यति बेला मेरो चिरपरिचित मेरो आफ्नो ज्वाइँ पर्ने विष्णु द्वारे डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसित गएर मैले अनुरोध गरेँ र एउटा स्पेसल कोटा लिएर आएर जिल्लामा एउटा तहल्का मचाए बन्द गरेको, सरकारले बन्द गरेको कार्यक्रमलाई उहाँले चाहिँ एउटा नयाँ माध्यमबाट यहाँ कक्षा 6 को स्वीकृति ल्याएर कक्षा 6 सुरु भयो, त्यसपछि 7 भयो, त्यसपछि 8 भयो र चलिराखेको थियो। अहिले यो विद्यालयको 20औं वार्षिक उत्सव, 18 वर्षमा बच्चा बालिग हुन्छ, त्यसले मत दिने अधिकार पाउँछ, तन्नेरी हुन्छ। राज्यले यस्ता तन्नेरी बालबालिकाहरूलाई विदेश धपाउने अनुमति दिएको छ। त्यस्तै हाम्रा यस बोर्डिङका विद्यार्थीहरू पनि विगतका वर्षहरूदेखि यो विद्यालयबाट धपिँदै गएका छन्। अब यस्तो अवस्था आएको छ कि अब यो हाम्रो यस कालीगण्डकी गाउँपालिकामा मेरो नजरमा एउटा आलमदेवी बेसिक इङ्ग्लिस स्कुल एउटा कालीगण्डकीमा, यो वार्ड नम्बर 2 मा र वार्ड नम्बर 4 मा एउटा भुपु सैनिक बोर्डिङ स्कुल छ, एउटा 7 मा चाहिँ नि कालीगण्डकी पब्लिक स्कुल छ। त्यो बाहेक 3, 5 र 6 मा के छ मलाई जानकारी छैन। र यो गाउँ शिक्षा समितिले पनि एउटा यो संस्थागत विद्यालयहरूलाई निचरेको छ, प्रष्ट रूपमा देखिएको छ। कसरी देखिएको छ भन्दाखेरि सामुदायिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूका बालबालिकाहरू बोर्डिङ स्कुलमा पढाउने, राम्रो गुणस्तर दिने भन्ने हिसाबले पढाए बापत उहाँहरूलाई चाहिँ नि बन्देज लगाएर तुरन्त आफ्ना विद्यार्थी झिकेर सामुदायिक विद्यालयमा भर्ना गर्नुहोस् भनेर एउटा कस्तो किसिमको शासन शिक्षा समितिले यहाँ गर्यो, त्यो मनमा नै छ। सबै शिक्षकहरू पिरोलिएका छन्। त्यसरी पनि यहाँ विद्यार्थी सङ्ख्या घट्न गएको छ। अर्को गएर यहाँका अभिभावकज्यूहरूले विगतका यहाँका विद्यार्थीहरू, उत्पादित विद्यार्थीहरूले अन्यत्र गएर कस्तो किसिमको ख्याति प्राप्त गरेको छ, अन्तर्राष्ट्रिय जगतमा पनि उहाँहरू छरिन जानुभएको छ। यो यही विद्यालयको उत्पादित हुन्। करिब 40 वर्षसम्म शिक्षामा योगदान दिएर म 2069 सालमा निवृत्त भएको हुँ र विद्यालयमा विभिन्न ठाउँमा अध्यक्ष सल्लाहकारको रूपमा छु।
अहिले पनि आदर्श माध्यमिक विद्यालयमा एउटा सल्लाहकारको रूपमा छु र यहाँ पनि सल्लाहकारको रूपमा छु। र मेरो काम के भन्दा शिक्षाका नीति नियमहरू सल्लाह दिने काम हो। तर यहाँका अभिभावकज्यूहरूलाई विगतका वर्षहरूदेखि भड्काउने काम गरिएको छ, जसले गर्दा पनि यहाँ सङ्ख्या घटेको छ। कसैको घरमा आगो लगाउने व्यक्ति त्यो कहिले पनि सुध्रिन्न। आफ्नो विद्यालयको सङ्ख्या न्यून हुन गयो भनेर अन्यत्र चोर्न जाने होइन, शिक्षामा राम्रो सुधार गरेर तान्नुपर्ने हुन्छ। अर्को गएर स्थानीय सरकारले यो विभिन्न विद्यालयहरूमा त्यो विद्यार्थी सङ्ख्याको आधारमा जुन शिक्षक दरबन्दी छ त्यो दरबन्दी मिलान गर्न सकेको छैन। विगतका वर्षहरूमा राष्ट्रले चाहिँ दरबन्दी मिलान गर भन्दा भन्दै पनि केही शिक्षकहरू बाहिर जाने अवस्थामा भेटिए र आफ्नालाई जोगाउनको लागि एउटा नीति यहाँको स्थानीय सरकारले के गर्यो भन्दाखेरि एउटा गोल्डन ह्यान्डसेक प्रलोभन देखाएर तिमीलाई यति वर्ष सेवा गरेकोलाई यति लाख, यति वर्ष सेवा गर्न बाँकी रहेकालाई यति लाख दिने एउटा नीति बनायो, जसमा शिक्षकहरू होमिए। यो हाम्रो चाहिँ नि छुट्टै आम्दानी हो भनेर आफ्नो अवधि पुरा नहुँदा हुँदै उहाँहरूले चाहिँ नि त्यतापट्टि जानुभयो। त्यसरी आफ्ना मान्छेहरूलाई चाहिँ नि यो स्थानीय सरकारले चाहिँ नि एउटा बचाउ गर्यो र यो स्थानीय सरकारले सामुदायिक विद्यालयमा कतिको सुविधा दिएको छ र संस्थागत विद्यालयमा के दिएको छ। मेरो चाहिँ गाउँपालिकामा संस्थागत विद्यालयहरू यति छन् भनेर एउटा रिपोर्ट छ, तर यहाँ केही बाहिरी वातावरण, घेराबार, शौचालय, खानेपानी, भौतिक सुधार यावत कुराहरूमा केही सहयोग छैन। कि त्यो स्थानीय सरकारको आफ्नो नीति हुन्छ, कसैलाई काखा कसैलाई पाखा। तब राष्ट्रले नै यस्तो गर्न खोज्छ भने मेरो अनुरोध हाम्रो वडाको प्रमुख अथवा गाउँ कार्यपालिकाको सदस्य, सायद शिक्षा समितिमा पनि उहाँ हुनुहुन्छ होला, र एउटा सन्देश शिक्षा समितिमा के लैजानुहोस् भन्दा हुन्छ भने यी विद्यालयहरूलाई मर्ज गरिदिनुहोस्। यी विद्यालयहरू झिलमिल झिलमिल अवस्थामा हटाउने काम नगर्नुहोस्, माथि टुप्पामा चढाएर फेदाबाट चाहिँ बन्चरो हान्ने काम नगर्नुहोस्। विगतको वर्षमा कक्षा 8 चाहिँ हाम्रो धराशायी भयो। यो यही आदर्श माविको छत्रछायामा रहेको बोर्डिङ स्कुललाई एउटा चाहिँ तल्लो स्तरमा लानको लागि केही कदम चाहियो। हामी यहाँका अभिभावकहरू, सेयर सदस्यहरू, व्यवस्थापन पक्षहरू कौवाले कान लगायो भनेर कौवाको पछाडि दुगुर्ने होइन, काम समात्ने हो। कसैको घरमा आगो लगायो भने पहिले आगो निभाउने काम गर्नुपर्छ। आगो लाग्यो लगाइदियो लगाइदियो भन्दै दुगुर्ने हो भने झन् धराशायी हुन्छ। त्यसैले हामी एउटा बलियो हुनुपर्छ। यदि तपाईँहरूलाई यो बोर्डिङ चाहिएको छ, यो बोर्डिङमा हाम्रा विद्यालय बालबालिकाहरू पढाउन्, राम्रो छ भन्नुहुन्छ भने ठिकै छ, नभए चाहिँ नि उही पुनः मुसिको भव, पुनः मुसिको भव भन्ने कथा तपाईँले पढ्नुभयो होला। अब त्यो अवस्था हुन्छ, फेरि 5 कक्षामा लैजाने, अब आउने वर्ष 7 जान्छ, आउने वर्ष 6 जान्छ, त्यहाँ 5 हुन्छ, त्यहाँ चलाउन मुस्किल हुन्छ। एउटा सोच्नुहोस् त, 20 वर्ष लाग्यो यहाँका सेयर सदस्यहरूले। हुन यहाँ हाम्रो एमडी सरले मैले भनेको थिएँ, यो चाहिँ नि सेयर सदस्यहरूको एउटा नामावली पनि वाचन गर्नुहोस्, कति सेयर सदस्यहरू छन्, कति लगानीमा छ, कति के छ। अब त्यो समयको पाबन्दीले गर्दा उहाँले गर्नु भएन, तर त्यो पनि हामीले खोजी खन्तनी गर्नुपर्छ। 20 वर्ष हुँदा पनि यहाँका सेयर सदस्यहरूले एक सुतो यहाँ विद्यालयबाट लिएका छैनन्। त्यो पैसा ब्याङ्कमा राखेको भए पनि 2-4% भए पनि ब्याज पाउँथे। तर यहाँका सेयर सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, खोजी खन्तरी भएको छैन। र मैले बारम्बार भनिराखेको छु, विद्यालय उकास्नुपर्छ भने राष्ट्रको नीति हुनु पर्यो। माथि पनि 6देखि 12 हुने, 6देखि 12 भएपछि उनले पनि प्राविमा विद्यार्थी थोरै छन्, पल्लो प्राविमा विद्यार्थी थोरै छन्, 6मा विद्यार्थी थोरै हुने भए, माथिल्लो तहमा विद्यार्थी थोरै हुने भए, हाम्रो त्यहाँ शिक्षकको नीति हुन्छ। अब विद्यार्थी थोरै भयो भने हामी यहाँ पढाउन पाउँदैनौँ, हामी अन्यत्र सरुवाउनुपर्छ। त्यसैले घर दैलो कार्यक्रम गरौँ, विद्यार्थी चोरौँ, सबभन्दा पहिले अभिभावकको घरमा जाउँ। अब यहाँका अलिकता नपढेका अभिभावकलाई एउटा नराम्रो सन्देश दिएर बोर्डिङमा पढाएर केही पनि हुँदैन, बोर्डिङले केही पनि गर्दैन, बोर्डिङमा पढाउनु पर्दैन, सरकारी विद्यालयमा आउनुहोस्, यस्ता किसिमका सन्देश दिनेलाई, कसैको घर बिगार्नेलाई त्यसलाई मानव भन्न सकिँदैन। त्यो होइन। नेपालभरि भएका बोर्डिङहरू सरकारले चाहिँ हटाइदियोस् न, त्यो सरकारले सक्दैन भने स्थानीय सरकारले चाहिँ नि यहाँको यो भवन, यहाँको जग्गा जमिन, यहाँका सेयर सदस्यहरूलाई एउटा कन्भिन्स गराएर के गर्न सकिन्छ, खरिद गरोस्, विद्यालय माविमा मर्ज गरिदियोस्। यो सन्देश शिक्षा समितिमा पुगोस् भन्ने मेरो अनुरोध छ र यो सन्देश लानु पर्यो। होइन भने यो हरेक वर्ष चाहिँ नि शिक्षकलाई पनि दबाउने, त्यसपछि गएर अब क्रमिक रूपमा बोर्डिङलाई हटाउने यस्तो नीति छ भने मैले भनेको उति बेलै तपाईँहरू जानुहोस्, एमडी सर र हाम्रो व्यवस्थापन अध्यक्षलाई भनेर जानुहोस्। उहाँ हाम्रो शिक्षा समितिको अध्यक्ष भनेको, गाउँ शिक्षा समितिको अध्यक्ष भनेको हाम्रो गाउँपालिकाको अध्यक्ष खिमबहादुर थापा हुनुहुन्छ। उहाँसित गएर छलफल गर्नुहोस्, यथार्थ कुरो राख्नुहोस्। तपाईँहरू आधिकारिक व्यक्ति हुनुहुन्छ, म त एउटा सल्लाहकार हो, सल्लाह दिने काम हो, जानेका कुरा भन्ने हो। यो भन्दा भन्दै पनि मेरोमा केही आक्षेप आउँछ भने म फेस गर्न तयार छु, तर यस्तो किसिमले हुँदैन। जसले चाहिँ घरमा जग राख्यो, फेरि त्यो जग भत्काएर भवनै भत्काइने काम गर्छ भने त्यसलाई पनि हामीले बाँकी राख्न हुँदैन। र अभिभावकज्यूहरूलाई मैले भन्छु, तपाईँहरू कसैले केही भन्न आयो भने यहाँ व्यवस्थापन पक्षमा विद्यालयमा आएर यथार्थ कुरो बुझेर मात्र आफ्ना बालबालिकालाई चाहिँ नि अन्यत्र लैजानुहोस्। हो, आफ्नो अवस्था छैन, बाहिर जानु परेको छ, स्वास्थ्यको कारणले, घर बसाइको कारणले बाहिर जानु परेको छ भने जानुहोस्, तर यही सेरोफेरोमा आफ्ना घरका विद्यार्थीहरू अन्यत्र गयो भने बहुत दुःख लाग्छ। यो कुरालाई एकदम मनन गर्नुहोस्। अब यो मङ्सिर महिना हो, माघ फागुन चैतमा 3 महिना छ, वैशाखमा फेरि नयाँ भर्ना हुन्छ। फेरि घर बिगार्नको लागि त्यस्ता चाहिँ नि तत्त्वहरू आउन, त्यसलाई भन्छ सुरसुरे, सुरसुरे भन्छ। ती सुरसुरेहरू आउन सक्छन्, जोगिनु होला। र त्यही कुरो बुझ्नुभयो भने बाटोमा भेटे पनि, विद्यालयमा भेटे पनि सल्लाह दिने काम मैले चाहे दुश्मन होस् चाहे आफ्नो मान्छे होस्, मैले जाने कुरो भन्छु। त्यसो हुँदाखेरि यही कुरा भन्दै, यही कुरा राख्दै यो विद्यालय थाम्ने व्यवस्था गर्नुहोस्, विद्यालय भत्काउने काम नगर्नुहोस्। तपाईँहरू नै हाम्रो चाहिँ नि मुख्य केन्द्रबिन्दु हो, तपाईँबाट नै हामी छौँ। वरिष्ठ सल्लाहकार तपाईँहरूले थापना गरेको विद्यालयको हैसियतले मैले त्यो पद पाएको छु। यो चाहिँ गुम्यो भने म पनि उही तपाईँ जस्तै हुन्छु भन्दै मेरा भनाइ राख्छु। हस्, धन्यवाद, नमस्कार।
हामी सबैको लागि उत्तिकै महत्त्वपूर्ण दिन हो। आज यस विद्यालयले 19औं वसन्त पार गरेर 20औं वसन्तमा पाइला टेकेको छ। यस घडीमा हामी सबैको यो एउटा महत्त्वपूर्ण दिन थियो यसभन्दा 19 वर्ष अगाडि, किनकि यहाँको आवश्यकता त्यति बेलाको हामीले समय र परिस्थिति अनुकूल मान्छे बदलिन जान्नु पर्दछ। तर त्यस बेलामा यस ठाउँमा एकदमै आवश्यक हाम्रो पालामा कुनै पनि अङ्ग्रेजी माध्यमका विद्यालयहरू यस स्थानमा थिएनन्। हामी 4 क्लासमा गएर मात्र ABCD सिक्नु पर्थ्यो भने हाम्रा नानी बाबुहरूलाई त्यो समयमा अङ्ग्रेजी माध्यम एकदमै आवश्यकता खड्केको थियो। त्यस समयलाई, त्यस परिस्थितिलाई मध्यनजर गरेर यहाँका अभिभावकहरू, यहाँका बुद्धिजीवीहरूको त्यस बेलाको यस ठाउँलाई नेतृत्व गर्ने नेतृत्वदायी भूमिका लिनुभएका सम्पूर्ण बुद्धिजीवीहरू मिलेर यस विद्यालयको स्थापना गर्नुभयो। उहाँहरूलाई म हार्दिकताका साथ सम्मान गर्दछु। र यसभन्दा 19 वर्ष अगाडि यस स्थानमा स्थापना भएको विद्यालयले अहिलेको पनि यस कालीगण्डकी वार्ड नम्बर 2 लाई पनि अहिले हामीलाई गहनाको रूपमा यो विद्यालय परिचित छ, हामीलाई पहिचान दिइराखेको छ। यस विद्यालयको कारणले गर्दा कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 वासीलाई, हाम्रा यस ठाउँका अभिभावकहरूलाई, यस ठाउँका बासिन्दाहरूलाई यस विद्यालयले यति महत्त्वपूर्ण भूमिका खेलिराखेको छ भन्ने कुरामा तपाईँहरू दुई मत छैन, किनकि हाम्रो बसाइसराईको प्रमुख कारण भनेको यो हाम्रो शिक्षा र स्वास्थ्य हो। यहाँ जब स्वास्थ्य चौकी निर्माण भयो, यहाँ विद्यालय अङ्ग्रेजी माध्यमको विद्यालयको स्थापना भयो, यसले गर्दा हाम्रो यहाँका बासिन्दाको आधा बसाइसराई चाहिँ घट्दो क्रममा छ। कालीगण्डकी गाउँपालिकाभित्र रहेका 7वटा वडामध्ये हाम्रो कालीगण्डकी वार्ड नम्बर 2 बसाइसराईमा दोस्रो स्थानमा छ। बसाइसराई नहुने वडामध्ये हामी दोस्रो छौँ। यस अर्थमा मैले यस विद्यालयप्रति गर्व गर्दछु। र हामीले आजको आवश्यकता के हो त? यसभन्दा अगाडिको आवश्यकता अङ्ग्रेजी भाषा माध्यम थियो भने आजको आवश्यकता के त? आजका शिक्षकहरूले बुझ्नुपर्ने कुरा, आज मभन्दा पूर्ववक्ता साथीहरू कृष्ण सर, हाम्रो दिलीप सर लगायतका सम्पूर्ण पूर्ववक्ताहरूको वक्तव्यमा म पूर्ण रूपमा सहमति छु, किनकि आजको आवश्यकता भनेको गुणस्तरीय शिक्षा हो। हामीले भ्रामक कुराहरू, अरूले के के भ्रम फैलाइरहेका छन् ती कुराहरूमा नलागेर हाम्रो विद्यालयले गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने भन्ने कुरामा हाम्रा यहाँका शिक्षकहरू लागि पर्नुभयो भने र हाम्रा अभिभावकहरूले उत्तिकै महत्त्व दिएर उत्तिकै महत्त्वताका साथ आफ्ना नानी बाबुहरूलाई अगाडि लैजान कसिनुभयो भने यहाँका अन्य भ्रामक कुराहरूले यहाँ कुनै किसिमको वातावरण खलबल्याउने छैन। र हामीले हाम्रो यस विद्यालयको वरपर दुईवटा आधारभूत विद्यालय छन् र यस विद्यालयले ती दुईवटा विद्यालयको पनि अभिभावकत्व निभाउनु पर्दछ भन्ने मलाई लाग्छ, किनकि यस विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने बित्तिकै ती विद्यालयहरू आफसे आफ आफ्नो विद्यालयलाई कसरी गुणस्तरीय बनाउने भन्ने कुरामा चाहिँ लागि पर्छन्। त्यसैले यस विद्यालयको महत्त्वपूर्ण भूमिका छ। त्यसको अलावा हाम्रो एउटा मात्रै यस कालीगण्डकी वार्ड नम्बर 2 भित्र रहेको एउटा मात्रै हाम्रो माध्यमिक विद्यालय छ। त्यसको जग भनेको पनि हाम्रो आधारभूत विद्यालयहरू हुन्। यी आधारभूत विद्यालयहरू जबसम्म राम्रा हुँदैनन् तबसम्म हाम्रो आदर्श मावि पनि राम्रो हुन सक्दैन। कुनै पनि घर बलियो बन्नको लागि आफ्नो जग बलियो हुनुपर्दछ। त्यसैले हाम्रो आदर्श माविले जति प्रतिशत हासिल गर्दछ त्यसमा चाहिँ यी हाम्रा तीनवटा आधारभूत विद्यालयहरू पनि उत्तिकै भागीदार रहेका छन्। यस विद्यालयले कस्तो किसिमको विद्यार्थी उत्पादन गर्दछ त्यसैमाथि आदर्श मावि अथवा हाम्रो उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरू पनि त्यसैमा निर्भर रहन्दछन्। त्यसैले हामीले अरूका भ्रामक कुराहरू लिएर होइन कि आफूलाई कसरी राम्रो बनाउने, आफ्नो विद्यालय कसरी राम्रो बनाउने ती कुरामा लाग्यौँ भने यी सामुदायिक विद्यालयका र संस्थागत विद्यालयका कुनै पनि मनमा रहेका दोषहरू, घृणा, अपहेलना जस्ता शब्दहरू आउँदैनन्, किनकि आफ्नो लागि लागि पर्ने हो, कसैले कसैको लागि गरिदिने होइन। त्यसैले गर्दा आफ्नो विद्यार्थी कसरी राम्रो गराउने, आफ्नो विद्यालयलाई कसरी राम्रो बनाउने हाम्रो अभिभावक र हाम्रो शिक्षकहरूको हातमा छ। त्यस पछि बल्ल मात्र हाम्रा साना साना नानीहरूको हातमा रहने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रा साना साना नानीहरू काँचो माटो जस्तो बनायो उस्तै आकृति बन्दछ। त्यसैले हाम्रो यी आधारभूत विद्यालय भनेको त्यस्तो ठाउँ हो जहाँ हाम्रा विद्यार्थीहरू घरबाट लिएर आएको शिक्षा त्यहाँ आइसकेपछि औपचारिक शिक्षाको रूपमा ग्रहण गर्दछन्। र मैले सबभन्दा अगाडि के भन्न चाहन्छु भने हाम्रा अभिभावकहरूलाई अहिलेको आवश्यकता, आजको आवश्यकता भनेको एउटा नैतिक शिक्षाको पनि आवश्यकता छ। घरमा कुनै किसिमको राम्रो संस्कार सिकेर आएको छैन भने त्यो विद्यार्थीलाई विद्यालयमा आएर पनि राम्रोसँग शिक्षा हासिल गर्न कठिन पर्दछ। त्यसैले अभिभावकहरूले सकेसम्म आफ्नो घर परिवारमा पनि राम्रो संस्कार दिने बानी बसालौँ। राम्रो संस्कार नै हाम्रो आजको आवश्यकता हो। धेरै वर्ष अगाडि हाम्रा विद्यालयहरूमा नैतिक शिक्षाको पाठ हुन्थ्यो, तर आज हामीले अन्य कुरालाई ध्यान दियौँ, नैतिक शिक्षालाई बिर्सिँदै गयौँ। त्यसको कारण अहिले असर देखिएको छ। हाम्रा आजका भाइ बहिनीहरूलाई नैतिक शिक्षा के हो, हामीले घर परिवारमा कस्तो संस्कार गर्नुपर्दछ, त्यसमा कमी आएको छ। त्यसैले नैतिक शिक्षा भनेको नै हाम्रो अभिभावकहरूले घरमा प्रदान गर्ने शिक्षा हो। त्यसलाई हामी सानोदेखि नै, बच्चादेखि नै त्यो बानी लगायौँ भने हामी पनि केही सफल अभिभावक मानिन्छौँ। त्यसकारणले अभिभावक गुरुवर्गहरूलाई मैले सबैभन्दा पहिला यी कुराहरू अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिकाको नीति नियममा पनि के भनेको छ भने कुनै पनि विद्यालय खुल्नुभन्दा अगाडि 10 मिनट अगाडि नैतिक शिक्षाको बारेमा प्रवचन दिने गर्यौँ भने नैतिक शिक्षा पाठ अथवा एउटा पाठ्यक्रमको आवश्यक हुँदैन। मैले यो कुराहरू कार्यपालिकामा राखेको थिएँ। हामीले 10 मिनट अगाडि दिनुको कारण के हो, नैतिक शिक्षाको पाठ्यक्रमको सट्टा त्यहाँ विभिन्न किसिमका प्रवचनहरू दिनको लागि छुट्याइएको समय हो भनेर मलाई त्यसरी उत्तर दिनुभएको थियो। त्यसैले सो नियम लागू गर्न म यहाँ पनि अनुरोध गर्दछु। र अरू रह्यो बाँकी कुरा पूर्वाधार विकासका कुराहरू, ती पूर्वाधार विकासका कुराहरू गर्नको लागि यस विद्यालयलाई सहयोग गर्नको लागि मेरो मन मस्तिष्कमा नभएको होइन। हामी पनि एउटा ऐन कानुनभित्र बाँधिनुपर्छ, विधि र विधान अनुसार चल्नुपर्दछ। त्यसैले मैले धेरै प्रयास गर्दा गर्दै म असमर्थ रहेको कुरा यहाँहरूलाई जानकारी गर्दछु। र त्यस बाहेक पनि हामीले गर्न सक्ने विभिन्न सहयोगहरू रहेका हुन्छन्। ती सहयोगहरू म कुनै पनि किसिमले कन्जुसाइ गर्ने छैन भन्ने प्रतिबद्धता पनि तपाईँहरूमा माझ राख्न चाहन्छु। र भोलिका दिनमा यस आलमदेवी इङ्ग्लिस स्कुलले पनि त्यस्ता कामहरू गर्दै जाओस्, हैन कि हाम्रो यस कालीगण्डकीको वार्ड नम्बर 2 को नाम नै उच्च राख्ने गरी काम गर्दै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले भोलिका दिनमा जे जति गर्न सक्छौँ र हाम्रो ऐन कानुनले जतिसम्म भ्याउन सक्छ हामीलाई त्यो दायरामा नल्याउनेसम्मको सहयोग गर्ने पनि म प्रतिबद्धता जाहेर गर्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले उक्त मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस कार्यक्रमका सदस्यज्यू श्री शालिग्राम पाण्डे र यस विद्यालयको म्यानेजिङ डाइरेक्टर सर श्री हिरा सिंह थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कृपया ताली बजाइदिनु होला।
हेलो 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 ज्यू श्री नरबहादुर राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी पूजन थापा, रिनिसा थापा, रिनिसा थापालाई पनि आफ्नो पुरस्कार लिन यस मञ्चमा आमन्त्रण म लगायत हाम्रो संस्थाबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूप्रति हामी धेरै नै कृतज्ञ छौँ। यहाँहरू यो कार्यक्रमको सुरुदेखि अन्तिमसम्म धैर्यका साथ रहेर साथ दिनुभयो। आजको कार्यक्रम सफल पार्नको लागि यहाँहरूले धेरै सहयोग गर्नुभयो, यसको लागि हामी कृतज्ञ छौँ। यति भन्दै र कार्यक्रम सञ्चालन गर्ने क्रममा अनि विभिन्न त्रुटिहरू भएन होला, यसको लागि हामी क्षमा चाहन्छौँ। यति भन्दै आजको कार्यक्रमको सञ्चालिका म भेरिसरा सिंह राणा र सहायक सञ्चालक नवीन थापा सर हामी बिदा हुन चाहन्छौँ र आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि हाम्रो यसै कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शालिग्राम पाण्डेज्यूलाई यस स्टेजमा आफ्नो समापन, यस कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस विद्यालयका शिक्षक स्टाफ, अभिभावक र विद्यार्थीको त्रिपक्षीय तालमेल हमेसा रहोस् भन्दै मैले यो 20औं वार्षिक उत्सव समारोह यही समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस् त, नमस्कार।